हामी डराउने तब न ठुलाले कमाउने मूल नारासहित हाम्रो भिडियो सुरु गरौँ। हेलो नमस्ते। नेप्सेमा आज 46 पोइन्टको गिरावट भएको छ। विगत 5 दिनदेखि नेप्से लगातार घटिरहेको छ। रोकिने नाम नलिकन नेप्से घटिरहेको अवस्थामा यो जुन पिभोटको सपोर्टको पोइन्टमा आइपुगेको छ नेप्से है। आज 10 अर्बको कारोबार भएको छ। हिजोको तुलनामा आज लगभग बराबरको स्थितिमा कारोबार भएको छ। आज के के भयो त मार्केटमा हामी सरसर्ती सुरुमा हेर्छौँ। आज 24वटा कम्पनी बढेको छ भने 217वटा कम्पनी घटेको छ। त्यसै गरी 2वटा कम्पनी चाहिँ अनचेन्ज अवस्थामा रहेको छ। टप गेनर्समा GMLI, BEDC, SSCL, त्यसै गरी टप लुजर्समा हेर्ने हो भने ULBSL, Sindhu, RHGCL, समाज, LICN। त्यसै गरी टप टर्नओभरमा HRL, NRIC, NRN, GMLI, CSDC। त्यसै गरी टप भोल्युममा HRL, GHL। त्यसै गरी टप ट्रान्ज्याक्सन्समा GMLI, HRL, NRIC, GHL र NRN। आज नेप्सेको कुरा गरौँ होइन। विगत 5 दिनदेखि घटिरहेको नेप्सेमा अब यो सपोर्टमा आइपुगेको छ। पिभोटको जुन सपोर्ट रहेको छ 2768को सपोर्ट होइन, त्यहाँनिर आइपुगेको छ मार्केट। आज लिक्विडिटी हिजोको तुलनामा लगभग बराबर जस्तै अवस्थामा आएको छ लिक्विडिटीमा होइन। अब यो लेभलमा आइसकेपछि मान्छेहरूले केही बेच्न नमानेको हो कि जस्तो पनि देखिन्छ आजको स्थितिमा होइन। अब यो चाहिँ एउटा पोजिटिभ सङ्केत पनि हो। घट्दो बजारमा बेच्न नमान्नु भनेको चाहिँ बढ्न खोज्नु पनि हो नि त होइन। त्यो भन्दैमा अब किनिहालौँ भोलिबाटै किनिहालौँ भन्ने चाहिँ होइन। जुन 2768को सपोर्ट रहेको छ नि, अब यसलाई नि ब्रेक गरेर तल गयो भने चाहिँ हामी भोलिको अवस्थामा होइन, अब आज हल्का ब्रेक गरेर माथि अलिकति रिट्रेस चाहिँ भएको छ, माथिपट्टि पुल ब्याक चाहिँ लिएको छ होइन। अब आजको स्थितिमा हेर्ने भने आज अलिकति ब्रेक गरेर अनि फेरि माथि अब पुल ब्याक चाहिँ लिएको छ मार्केटले होइन। अब भोलिको स्थितिमा फेरि यसैलाई तोड्न जान्छ, फेरि 2768 भन्दा तल जान खोज्छ भने चाहिँ केही प्रफिट बुकिङ गर्न सकियो है। त्यो पनि सेक्टर हेरेर स्टक हेरेर है। अब यहाँनिर ब्रेक गर्छ फेरि 67 भन्दा तल जान्छ होइन, त्यो भने चाहिँ केही प्रफिट बुकिङ गरेर हामीले 2709को आसपासको एरियालाई चाहिँ वेट गरेर बस्नुपर्ने स्थिति रहन्छ नेप्सेको कुरा गर्ने हो भने है। अब अहिलेको अवस्थामा चाहिँ नेप्सेमा केही नेगेटिभ सेन्टिमेन्ट हाबी भइरहेको देखिन्छ। अब क्यान्डल पनि राम्रै मारुबुजु क्यान्डल सेन्टिमेन्टमै घटिरहेको स्थितिमा विगत हेर्ने हो भने जुन मारुबुजु सेन्टिमेन्टमा मार्केट घटेको हुन्छ नि, त्यसको भोलिपल्टको दिन चाहिँ केही ग्रिनमा एन्ड भएको विगत छ क्या होइन। मारुबुजु सेन्टिमेन्टमा आज घटेपछि भोलि चाहिँ केही ग्रिन हुने सम्भावना रहन्छ। अब कि यो 2768को जुन सपोर्ट रहेको छ नि, अब यसलाई नै ब्रेक गरेर तल जान्छ भने हामीले केही प्रफिट बुकिङ गरेर 2700को लेभललाई वेट गरेर बस्नु पऱ्यो, 2710 आसपासको लेभललाई होइन। अब त्यति जेलसम्म चाहिँ भोलि ग्रिन हुन्छ भने पनि अडिएर बस्नु पऱ्यो। त्यसपछिको अवस्थामा मार्केटले कसरी रियाक्ट गर्छ त्यही अनुसार हामी हेर्ने नै छौँ है। अहिलेको लागि चाहिँ 2768 भन्दा तल क्लोजिङ दिन्छ भने है त्यतिखेर चाहिँ प्रफिट बुकिङ गर्न सकियो। अब यो लेभलमा आएर अब विगत यहाँदेखि यहाँसम्म घटिसकेको अवस्थामा आएर प्रफिट बुकिङ पनि त्यति मुनाफी चाहिँ होइन होइन। अब के गरी मार्केट यसो हो कि मार्केटलाई घट्नु नै छ होइन, योभन्दा बढ्नु छैन भने हामीलाई पनि कुनै प्रफिट हुनेवाला छैन कि 2-4% 5-7% प्रफिटमा चाहिँ रमाउनु पर्ने स्थिति पनि रहँदैन होइन। मार्केट बुलिसै हो भने चाहिँ हामीले जुन 2710को आसपासको रेजिस्टेन्सलाई चाहिँ रेस्पेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछिको जुन यो हायर लोको सपोर्ट रहेको छ नि, जुन 2667को हो, त्यसलाई नै ब्रेक गरेर तलतिर जान्छ भने चाहिँ त्यतिखेर चाहिँ एक्जिट लिँदाखेरि पनि फरक चाहिँ पर्दैन होइन। अब मार्केट अहिलेको अवस्थामा अब मार्केटले हायर लो बनाउने सम्भावना पनि रहेको छ। अब यो अवस्थामा मार्केटबाट एक्जिट लिनुपर्ने चाहिँ अवस्था हुँदैन है। अब घट्छ मार्केट, नघट्ने होइन, बढेपछि मार्केट घट्न नि पर्यो। अब हामीले 2708को जुन सपोर्ट रहेको छ त्यसलाई चाहिँ अब कुर्नुपर्ने हो कि जस्तो पनि देखिन्छ है। अब मार्केटबाट पुरै फुल एक्जिट चाहिँ लिने भनेको कहिले हो भन्दाखेरि जब यो हायर लो पनि ब्रेक गरेर तल जान्छ त्यतिखेर चाहिँ फुल एक्जिट लिन सकियो। अब यहाँनिर केही प्रफिट भएको थियो, यहाँ अब लस भइरहेछ भने त्यसलाई वेटै हो कि अहिलेको अवस्थामा चाहिँ वेट, एक्जिट लिनुपर्ने स्थिति रहँदैन कि। यो एक दुई दिनको क्यान्डलमा यो सपोर्ट ब्रेक गरिसकेपछि यतातिर अब प्रफिट बुकिङ गर्नुहरूले चाहिँ अब ठिकै भइहाल्यो होइन। अब यो अवस्थामा आएर त्यसपछिको अवस्थामा आएर चाहिँ अब बुल जानु नै छ भने त यसलाई त रेस्पेक्ट गर्छ नि त, जुन 2665को होइन, अनि त्यसपछि त्योभन्दा माथि 2708को वरिपरिको यो सपोर्टहरूलाई त रेस्पेक्ट गर्नै पर्ने हुन्छ नि त होइन। अब हायर लो बनाउँदै जाने हो भने अनि हामी अब बुलको क्षणमा पनि अब यति लस चाहिँ बियर गर्नुपर्ने हुन्छ है। अब लस भइरहेछ भने चाहिँ यति लस चाहिँ बियर गर्नुपर्ने हुन्छ, भाग्नुपर्ने स्थिति रहँदैन कि है त। अब फिबोनाची लाएर हेर्ने हो भने पनि अब गोल्डन जोन चाहिँ लगभग 0.5देखि 0.61सम्मको जुन 61 भनौँ न, त्यो बिचकोलाई चाहिँ गोल्डन एरिया भन्छ होइन। अब त्यहाँनिर आउन पनि सक्यो मार्केट है। अब 0.3लाई चाहिँ ब्रेक गरिसकेको अवस्थामा 0.5लाई सपोर्ट बनाउन सक्यो अथवा 0.61लाई सपोर्ट बनाउन पनि सक्यो। हामीले अब वेट गर्नु सिवाय चाहिँ हामीसँग अप्सन चाहिँ छैन है त।
तत्कालको लागि जुन यो गोल्डेन जोन छ नि, अब यो 2708 र अनि पिभोटको पनि सपोर्ट चाहिँ बराबर स्थितिमा रहेको छ। हामीले वेट गर्ने बाहेक चाहिँ हामीसँग अरू अप्सन रहेको छैन है त। हाइड्रो पावर सेक्टर हेरौँ, हाइड्रो पावर सेक्टरमा चाहिँ अब यो सपोर्टमा आएर मार्केटले केही रियाक्ट गरेको जस्तो पनि देखिन्छ होइन। अब हाइड्रो पावर सेक्टरमा यो सपोर्टमा चाहिँ वेट एन्ड वाच गर्नुपर्ने स्थिति रहेको छ। अब जुन मैले अस्ति पनि भनेको थिएँ, यो क्यान्डलमा बेच्नु भयो भने बेच्नु भइहाल्यो, त्यसपछिको क्यान्डलहरूमा चाहिँ बेच्नुपर्ने अवस्था रहेको छैन। अब यो सपोर्टसम्म कुर्न सकियो भनेर भनेको थिएँ। अब यो सपोर्टमा चाहिँ आइसकेको छ मार्केट है। अब यसलाई हायर लो मान्ने हो भने जुन 3700 को आसपास ठ्याक्कै 3700मा आइपुगेको थियो नि मार्केट होइन। अब आज डेलोमा 3710सम्म आइपुगेको थियो हाइड्रो पावरमा होइन। अब 3700 भन्दा तल जान्छ भने चाहिँ हामीले अब हायर लो पनि ब्रेक भयो भनेर केही सेलिङ चाहिँ गर्न सकियो त्यतिखेर होइन। अब 3700 भन्दा तल नगएसम्म चाहिँ हामीले आत्तिनुपर्ने अवस्था रहँदैन है त। ठिक छ, आज केही राम्रै मारुबोजु सेन्टिमेन्टमै मार्केट घटेको छ हाइड्रो पावरमा होइन, भोल्युम पनि ग्र्याब भएको छ। अब यो भन्दैमा हामी डराइहाल्नुपर्ने अवस्था भन्दा पनि हामीले यो 3700 भन्दा तल जान्छ भने चाहिँ डराउनु पर्यो हाइड्रो पावरमा होइन। अब 3700 भन्दा तल नगएसम्म चाहिँ हामी अहिलेसम्म डराउनु पर्ने अवस्था रहँदैन है। अब आज पहिरो गएको सेक्टर हेरौँ, इन्भेस्टमेन्ट सेक्टर है। अब इन्भेस्टमेन्ट सेक्टरमा मैले अब 111को जुन सपोर्ट छ नि होइन, अब यसलाई 111.4को सपोर्ट छ नि, अब यसलाई पनि रेस्पेक्ट गरेको चाहिँ छैन मार्केटले। हामीले अहिले वेट एन्ड वाच अवस्थामा रहन सक्यौँ। यसलाई अब सपोर्ट 1 जुन 107.5को आसपासमा रहेको छ नि यो सपोर्ट 1, यहाँसम्म चाहिँ मार्केट आउँछ कि भन्ने पनि देखिन्छ। हामीले यहाँसम्म चाहिँ वेट गर्न सक्यौँ है त। इन्भेस्टमेन्ट सेक्टरमा आगामी दिनहरूमा कस्तो मोमेन्टम बन्छ त्यो अनुसार चाहिँ भनि नै हाल्छु। अब बाइङको लागि हामीले यो पिभोट पोइन्टको 1मा 111.4को आसपासमा हामीले वेट गर्नुपर्ने स्थिति भनेर भनेको थियौँ। अब आजको स्थितिमा राम्रै प्यानिक सेलिङहरू पनि आएको स्थितिमा अब यसलाई अझै वेट गर्न सकियो। त्यसपछिको अवस्थामा हामी अब अर्को दिनहरूमा बाइङको लागि चाहिँ यो सपोर्ट 1को एरियाको जोनतिर चाहिँ हामीले वेट गरेर बस्नुपर्ने अवस्था रहेको छ। 111.4को सपोर्टलाई चाहिँ रेस्पेक्ट नगरेको अवस्थामा अब हामी 107.5को जुन सपोर्ट रहेको छ त्यसमा चाहिँ हामीले वेटिङ गेम खेल्नुपर्ने रहेको छ है त। डेभलपमेन्ट ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्क चाहिँ अब यो सपोर्टमा अडिएरै बसेको छ, यसलाई रेस्पेक्ट नै गरेर बसिरहेको अवस्था छ होइन। अब यसलाई यहाँनिर केही बाइङ पनि हुन्छ भनेर भनेको थिएँ। अब यहाँनिर अझै पनि बाइङ भ्यालिड नै छ है त। अब यो लेभलमा बाइङ गर्नु चाहिँ राम्रै स्थिति रहन्छ कि डेभलपमेन्ट ब्याङ्कमा यो लेभलमा बाइङ चाहिँ केही अपर्च्युनिटी हुनसक्छ, यतिखेर चाहिँ हामीले हेर्नुपर्ने स्थिति रहन्छ है त डेभलपमेन्ट ब्याङ्कमा। अब कति बाइङ गर्नु त मैले अब हिजो अस्तिको एरियामा नि, अब हिजो अस्तिको भिडियोमा नि भनिरहेकै छु होइन। यो एरियामा लगभग 40-50% हाम्रो डेभलपमेन्ट ब्याङ्कलाई छुट्याएको पैसाको चाहिँ 40-50% चाहिँ इन्जेक्ट गर्नुपर्ने स्थिति रहेको छ भनेर अब हिजो अस्ति पनि भनेकै हो। अब त्यही भ्यालिड छ है त अहिलेसम्म डेभलपमेन्ट ब्याङ्कमा। अब अदर सेक्टर हेरौँ। अदर सेक्टरलाई त अब यो जुन ग्रिन क्यान्डलमै मैले अब यहाँनिर यो जुन दुईवटा ग्रिन क्यान्डल छ नि, मार्च 3 र मार्च 2 को दुईवटा ग्रिन क्यान्डलमै म यहाँनिर चाहिँ बाइङको लागि म भन्दिनँ, म बाइङ सजेस्ट गर्दिनँ भनेको थिएँ होइन। त्यसपछिको यो R1 रेजिस्टेन्समा चाहिँ राम्रै रियाक्ट गरेर मार्केट झरिरहेको छ। अब हामीले सेलिङ त यतिखेर गरिहाल्यौँ R1मा होइन, त्यतिखेर भनेको पनि थिएँ यहाँनिर रियाक्ट गरेको अवस्थामा हामीले यहाँनिर सेलिङ हेर्नुपर्छ है भनेर भनेको पनि थिएँ नि त मैले। त्यही अनुसार नै अब सेलिङ यहाँ गरिसकेपछि अब हामीले नेक्स्ट बाइङको लागि चाहिँ हामीले वेट गर्नुपर्ने अवस्था रहेको छ है त। नेक्स्ट बाइङको लागि अब यो कि त पिभोटको यो जुन सपोर्ट रहेको छ 2354को आसपास अथवा त्यसपछिको तल यो जुन 2202-4को आसपास छ नि, यहाँसम्म चाहिँ हामीले वेट गर्नुपर्ने हुनसक्छ। हामीले यसलाई टच गर्नुपर्ने स्थिति चाहिँ छैन है त। अदर सेक्टरलाई अहिले wait and watch. Non life sector हेरौँ। नन लाइफ सेक्टरमा चाहिँ अब यो जुन सपोर्ट ब्रेक गरिसकेको अवस्थामा भोल्युम पनि राम्रै ग्र्याब भएको छ है। अब यसलाई चाहिँ हामीले अब सेलिङ गरेर एक्जिट लिनको लागि चाहिँ अब यो 12,675 छ नि, योभन्दा तल गयो भने चाहिँ हामीले सेलिङ गरेर एक्जिट लिनुपर्ने पनि हुनसक्छ। अहिलेको लागि नन लाइफ पनि एक दुई दिनको क्यान्डल अलिकति तल झऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ बाइङको अपर्च्युनिटी खोजेर बस्नुपर्ने स्थिति रहन्छ नन लाइफमा है त। अब लाइफ इन्सुरेन्स पनि भन्दै नै आएको हो होइन। अब यसलाई पनि वेटिङ गेमै हो, कहाँसम्म आएर राम्रो अलिकति अडिन खोज्छ होइन, कहाँसम्म आएर चाहिँ अब रियाक्ट गर्छ मार्केटले, त्यो चाहिँ वेटिङ गेम नै रहन्छ, यसको लागि पनि वेटको अवस्थामा रहेको छ है त। म्यानुफ्याक्चरिङ सेक्टर हेरौँ। म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ अब यो सपोर्ट जुन छ 7265को आसपासको, अब यो एरियालाई चाहिँ टार्गेट गरेर अगाडि आइरहेको हो कि जस्तो पनि देखिन्छ। म्यानुफ्याक्चरिङलाई चाहिँ हामीले यहाँसम्मको अवस्थामा वेट एन्ड वाच गर्न सकियो। अब भोलिको अवस्थामा भोलि पर्सि एक दुई दिनमा चाहिँ अब केही राम्रो मोमेन्टम देखायो भने हामी इन्ट्री गर्नुपर्ने पनि अवस्था रहन्छ म्यानुफ्याक्चरिङमा होइन। अब नत्र भने चाहिँ अब कस्तो रियाक्ट गर्दै जान्छ मार्केटले, हामीले 7265को आसपासको एरिया, 7270को आसपासको एरिया होइन, यो एरियामा चाहिँ हामीले वेट गर्न सकियो है त। म्यानुफ्याक्चरिङलाई चाहिँ अबको अवस्थामा वेट गरेर हेर्नुपर्ने अवस्था चाहिँ रहेको छ म्यानुफ्याक्चरिङ है। माइक्रो फाइनेन्सको कुरा गर्ने हो भने माइक्रो फाइनेन्सलाई हामीले जुन दिन चाहिँ यो 5206को 7को छ नि यो रेजिस्टेन्स होइन, अब यो एरियालाई चाहिँ चटक्कै छोडेर तलतिर क्यान्डल लाग्छ भने चाहिँ हामीले त्यतिखेर चाहिँ प्रफिट बुकिङ अथवा सेलिङतिर पनि ध्यान दिनुपर्ने हुन्छ भनेर भनेको थिएँ होइन। अब यो त्यही अवस्थामा आज पक्कै पनि त्यही अनुसार गर्नु नै भयो होला। अब हामीले वेट गर्नुपर्ने चाहिँ यो स्थितिमा 5027को आसपासको एरियालाई चाहिँ वेट गरेर बस्नुपर्ने स्थिति रहेको छ है त माइक्रो फाइनेन्स। ठिकै छ, अब नेप्से ओभरअल वेटिङ गेममा चलिरहेको छ है। अब वेट गर्नै हो, अरू उपाय छैन। अब यो अवस्थामा चाहिँ अघि नै भनेअनुसारकै अब 2600 जुन 70को होइन आसपासको जुन सपोर्ट छ नि, अब यसलाई नै ब्रेक गऱ्यो भने चाहिँ हामीले त्यतिखेर निस्किनु पऱ्यो होइन। त्योभन्दा अगाडि चाहिँ जस्ट वेटिङ गेम है त। हायर हाई बनाएर गइरहेको अवस्थामा हायर लो नै बनाउन आएको भन्ने पनि देखिन्छ, अहिलेको स्थितिमा त्यस्तो देखिन्छ। यसलाई झन् वेट एन्ड वाच गर्न सकियो नेप्सेलाई है त। यति भन्दै आजको मार्केट एनालाइसिसबाट म बिदा माग्न चाहन्छु। धन्यवाद। र अन्तिममा भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।